बाबा, बाबा, अब हजुरले छोडेर नजानुहोस् ल। मैले आमालाई धेरैचोटि एकान्तमा फोटो हेर्दै रुँदै गरेको देखेको छु। आमाभित्रको न्यास्रोपन मैले धेरैदेखि धेरैचोटि देखिसकेको छु बाबा। होला, आर्थिक हिसाबले त खुसी हुनुहुन्छ आमा र हजुर पनि, तर जिन्दगीमा आफ्नो पन, आफ्नो मुटुदेखि टाढा हुनुपर्दोको पीडा मैले आमालाई देखेर धेरैचोटि पढिसकेको छु बाबा। त्यसैले बाबा, अब हामीलाई छोडेर जाने कोसिस नगर्नुहोला। हामीले धेरै सङ्घर्ष यहीँ नेपालमा गरौँ बाबा। म पनि हजुरलाई साथ दिनेछु जति सक्दो। त्यसैले बाबा, कति पनि चिन्ता नगर्नुहोस्, किनकि यो देश अब त्यति चाँडै बदलिँदैन, बदलिनुपर्ने हामी हो। हामीले हो सङ्घर्ष गर्नुपर्ने। आमालाई सन्चो नहुँदा पानी तताएर दिने मान्छे पनि हुँदैन। बहिनी पनि सानी छे, म पनि सानो छु। म त स्कुल जानुपर्छ, बहिनी त स्कुल पनि जान सक्दिनँ। बहिनीलाई हेर्ने कि आमाले आफ्नो शरीरको ख्याल गर्ने। त्यसैले बाबा नजानुहोस् ल परदेश। परदेशमा पैसा त हुन्छ होला नि, अरू चिज त हुँदैन नि बाबा। ठिकै छ, हामी यही झुपडीमा खुसी रहौँला, हामी यही झुपडीमा सुख साथ बाँचौँला बाबा। अब ठुलो ठुलो सपना देख्न छोडिदिनु बाबा। साग र सिस्नो, आटो र पिठो जे छ त्यही खाउँला, त्यसैमा रमाउला। नजानु है। यति भन्दा भन्दै मेरो छोरा निदाएछ। जब म मध्यरातको निद्रापछि बिहानको 4 बजेको थिएँ, मलाई जानु नै थियो। अब छोराको बोलीमा आवेग आएर मैले आफ्नो यात्रा क्यान्सल गर्नेको पनि कुरो आउँदैन थियो, जिन्दगीको कुरा थियो। त्यसैले म उठेँ। म उठेर निदाएको छोरालाई सिरानीमै नुहाई खाँदै र श्रीमती बुबा आमासँग बिदाई हुँदै म घरबाट हिँडेँ। छोरा निद निदमै बिउजिएछ, आमाको गाला मुसारेछ, कपाल छामेछ। त्यसपछि निद निदमै मम्मी बाबा खै, बाबा पिसाब फेर्न जानुभयो। छोरा एक्कासी चिच्याउन थालेछ, बाबा बाबा भनेर रुन थालेछ। त्यसपछि रुमको लाइट आफै बालेछ। आमाले पिसाब फेर्न गएको भनेको उसलाई पत्यारै लागेछ। खाटमुनिका जुत्ता खोजेछ, खाटमुनि राखेको ब्याग खोजेछ। त्यसपछि ब्याग भेटेनछ। अनि त्यसपछि डाँको छोडेर छोरा रुन थालेछ। धेरै लामो समयपछि छोराको रुवाई बन्द भएछ। छोरालाई भुलाउन धेरै गाह्रो परेछ। हजुरबुवाले, हजुरबाबाले फकाउँदा पनि, धेरैचोटि फकाउँदा पनि नमानेको छोरा पछि मलाई फोन गरे। फोनमा बोले, बाबु म चाँडै फर्केर आउँछु ल, अब छोरालाई म यस्तो साइकल किनेर ल्याइदिन्छु, बोर्डिङमा पढ्ने भनेर मैले फोन गरेँ। तर छोराले के भन्थ्यो, बाबा मलाई साइकल पनि चाहिँदैन, म बोर्डिङ स्कुलमा पनि पढ्दिनँ, हजुर आउनुहोस्, फर्केर आउनु ल, नजानु है विदेश। मलाई हजुरको साथ चाहिन्छ, माया चाहिन्छ। मलाई साइकल होइन, साइकलमा त्यो खुसी छैन जुन खुसी बाबाले दिनुहुन्छ। साइकलमा त्यो खुसी हुँदैन बाबा। म त ठिकै छ, साइकलले बोलुला, तर आमाले पोख्न नसकेका व्यथाहरू साइकलले बुझिँदैन बाबा। बुढा हजुरबाको मनका कुराहरू पनि साइकलले बुझिँदैन बाबा। हजुर आउनुहोस् फर्किएर, पैसा त होला, तर बुढा बाबुको सेवा गर्ने, यी मम्मीको सेवा गर्ने त्यो छोरा हुँदैन। त्यसैले बाबा हजुर फर्केर आउनुहोस्। ठुलो महल बनाउनु होला, तर झुपडीमा जुन खुसी मिल्छ नि बाबा, त्यो खुसी महलमा मिल्दैन बाबा। आउनुहोस्। मेरा आँखाका आँसुहरू रोकिएनन्, तर आँखाका आँसु नरोकिए पनि मैले बाटो अगाडि बढाउनु नै थियो, म अगाडि बढ्नु नै थियो। छोराको त्यो शब्दले म आवेगमा आएर म फर्किन त सक्दैन थिएँ, न त मेरा बाटाहरू फर्किन्थे, किनकि अहिलेको इतिहास पल्टाउँदा सागो र सिस्नो, आटो र पिठो खाएर मात्र जीवन चल्दैन। जीवन चल्नको लागि, जीवन धान्नको लागि सङ्घर्ष गर्न जरुरी छ। जुन सङ्घर्ष हामी नेपालमा बसेर गर्न चाहन्छौँ, त्यो सङ्घर्ष गर्नलाई त्यति धेरै वातावरण छैन। हुन त भन्नेहरूले भन्छन् ठेलागाडामा चिया बेचेर पनि पैसा कमाउँछ, विदेश जानु नै पर्ने के छ? हो, ठेलागाडामा सबैजनाले त्यसरी पैसा कमाउने भएको भए 1000जनामा 100जनाले कमाए होला, 900जनाको ठेला नगरपालिका आएर उठाइदिन्छ। कैयौँ समस्याहरू छन्। 1000जनामा 100जनाले कमाए होलान्, त्यहीलाई देखेर मन बुझाउनु पनि सकिएको छैन। मैले देखेका सपनाहरू धेरै छन्। म आफू जस्तो मेरो छोरालाई बनाउन चाहन्न। ठिकै छ, मैले अनि मेरो उनले आफ्नो त्याग समर्पणका कारण छोराछोरीको भविष्य बन्छ भने यस्तै त्याग हामीले गर्नै पर्छ। म जस्ता लाखौँ लाखौँ नेपालीले आज त्याग्नु भएको छ आफ्नो संसार। त्यसैले अब हामी आँसुमा होइन, आँसुमा पनि, यो आँसुभित्र पनि खुसी लुकेको छ, आँखाका आँसुमा पनि खुसी लुकेको छ। नपताइ हेर्नुहोस्, यो आँखामा छोरो छ, छोरी छिन्, कान्छो छन्, पुङ्गुली छिन्। म यहाँ बाँचिरहेको छु त मेरो आँखाको सामने छोराछोरी नहोलान्, तर यी आँखामा त तिनै छन् नि। यो भिडियो बनाएको समय दिउँसोको 5 बजेको, बाकु गएर पैसा पठाएर आएपछि बनाएको है। फेरि हाम्रो चलन के छ भने लौसीले टोन परेर भिडियो बनाएछ यसले, यी भन्छन् के अरे, त्यस्तो चाहिँ होइन। जिन्दगीको वास्तविकता निहाल्दै भिडियो बनाएको छु। यो नितान्तै बिल्कुल पर्सनल भिडियो हो। तपाईँहरूलाई नि केही सुझाव सन्देश दिन सक्छ, स्वीकार्नु होला। म आफ्नै सुत्ने बेडदेखि भिडियो बनाउँदैछु। बेड त लथालिङ्गै छ, तैपनि केही छैन। Enjoy your life, enjoy yourself. फेरि भेटौँला।
आइदिनु भयो, हेर्नुभयो होला, धन्यवाद यहाँहरूलाई।